ल।
हात धोएर अनि मुख पनि धोयो।
यो भनेको त मूलको हो के पानी चाहिँ।
मूलको पानी हो। अब यता पर पनि च्यान छ, उता चाहिँ र यता पनि नयाँ च्यान रहेछ, त्यहाँ पनि मतवालीकै देखेको थिएँ मैले तामाङहरूकै। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new blog. आज हामी फेरि नयाँ राइडमा निस्किँदैछौँ। हामी तिनजना छौँ जम्मा। यो चाहिँ हाम्रो माथि दुर्गापुरदेखि निस्किरहेको छौँ हामी। यो चाहिँ तपाईँको चेप्टे जाने बाटो हो दुर्गापुरदेखि। तपाईँहरू चेप्टे जाँदै हुनुहुन्छ भने सिधै दुर्गापुरबाट निस्किनु भने दामी पिच छ, रोडै रोडमाथि जान सक्नुहुन्छ। हाल चाहिँ हामी दैजोडातिर पुग्न आँटिसक्यौँ। तिनजना साइकलमा छौँ हामी र हामी चाहिँ एकदम साइक्लिङमा निस्केका छौँ दामीसँगले। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना भाइहरू।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल।
हामी चाहिँ अहिले तासितो चोकमा आइसकेका छौँ। काशी चोक भन्नलाई अलिकति गल्ती भएछ। दैजोडा पुग्न लागि हामी चाहिँ हाल
साइकल होइन, साइकल देख्दा केही पनि हुन्न।
ए हुँदैन। यता चाहिँ SC07 भाइको हल्का सुटिङ छ यहाँ माथि दैजोडाको जङ्गलमा सुटिङको लागि आएको। र के कस्तो सुटिङ भन्ने कुरो चाहिँ KS07 भ्लगमा हेर्नु होला। हामी दैजोडा वन छिर्न आँटिसक्यौँ। दैजोडाको पुल तरेर हामी दैजोडाको उकालोमा लागिरहेछौँ हामी तिनजना। र अर्को साइकल चाहिँ बिग्रेर तन्किरहेछ, त्यही भएर भाइले अर्कै साइकल ल्याउनु परेको छ आज। उकालोमा दुईजना जाँदैछन् तर तुफान उडेर आफ्नो चाहिँ स्लो डाउन भइसक्यो। यहाँ चाहिँ हाम्रो भाइ KS07 skate boot लगाउँदै SC07ले चाहिँ सुट हान्दै यहाँनिर। हामी चाहिँ अहिले टक्कै दैजोडाको जङ्गलको बिचमा। अब यसलाई रातेखाल जङ्गल भन्दा पनि दैजोडा जङ्गल भन्ने भयो। यता चाहिँ दैजोडा गाउँहरू छ भने टक्कै यसको चाहिँ यता पूर्वतिर चाहिँ रातेखाल गाउँहरू छ। अब यसलाई रातेखाल जङ्गल भन्दा पनि हुन्छ। यहाँनिर चाहिँ ठुल्ठुलो टिप्परहरू हिँड्छ। यो बाटो चाहिँ अलिक साइडबाट लानुपर्ने हुन्छ, किनभने हाम्रो भाइ यहाँनिर चाहिँ खतरा। यहाँ चाहिँ अरू के होइन, गाडीहरू अलिक कम कमको छ, हात्तीबाट चाहिँ अलिक डर हुन्छ। अब यता पर पनि च्यान छ, उता चाहिँ तामाङ गाउँको च्यान छैन, जो चाहिँ हाम्रो मामुली गाउँको सबैजना यतै ल्याउनुहुन्छ। हाम्रो बाजे बोजू सबैजना त्यहीँबाट ल्याउनु भएको छ। र यता पनि नयाँ च्यान रहेछ, त्यहाँ पनि मतवालीकै देखेको थिएँ मैले तामाङहरूकै। र आमा ओइ ओइ ल हान्दै हान्दै सुरु भइसक्यो स्केटिङ यहाँनिर।
ल हान्दैछ अहिले ब्रोले चाहिँ दामी।
ल गाइस, हामी चाहिँ अब स्केटिङ गरिवरी दैजोडा प्लस रातेखालको जङ्गलमा स्केटिङ गरिवरी हामी अगाडि बढिरहेको छौँ। अब चाहिँ हामी यो जङ्गलबाट निस्किएको, जङ्गलको फेदीबाट निस्किएको चिसो पानी हामी तिरतिरे धारा खान गइरहेको छौँ। यो तिरतिरे धारामा चाहिँ पहिले रातेखालतिरबाट आउने मानिसहरू जो जङ्गलमा दाउरा लिन आउनुहुन्थ्यो उहाँहरूले चाहिँ तिरतिरे धाराको पानी अवश्य पिएर जानुहुन्थ्यो भने बाल्यकालमा मैले पनि तिरतिरे धाराको पानी खाएको हो। र धेरै वर्ष पछाडि अब फेरि म त्यो तिरतिरे धारामा चाहिँ पानी खान गइरहेको छु। हुन त 20-25मा एक बोतल पानी आइ नै हाल्छ, तर पनि बोतलको प्याक गरेको पानीभन्दा यो प्रकृतिले दिएको पानी खानु नै एकदम स्वास्थ्यको लागि फलदायक हुन्छ। र यो जङ्गलबाट निस्केको पानी खान हामी गइरहेको छौँ। हाम्रो दुईजना भाइहरू पर, हाम्रो एकजना भाइको चाहिँ साइकल बिग्रेर ऊ अर्कै साइकल लिएर आएको छ भने पर सबभन्दा सुरुमा हुनुहुन्छ हाम्रो KS07 र बिचमा SC07। So this is भने आज इज यात्री प्रवीण। ल फाइनली हामी चाहिँ तिरतिरे धारामा आइसक्यौँ। प्रकृतिले दिएको पानी हो यो चाहिँ। चिसो अवश्य हुनुपर्ने, प्राकृतिक रूपले सम्पन्न। ल हाम्रो SC07 भाइले चाहिँ पानी पिउँदै।
साथीले पानी हाल्दैछ।
कस्तो छ पानी?
एकदम मिठो छ। अब किनभने यो त नेचुरल हो नि त, एकदम मिठो नै हुन्छ।
नेचुरल हो।
अनि सो यो त निकै वर्ष अगाडिको होला है सर।
यो धेरै वर्ष, सयौँ वर्ष अगाडिको कुरो हो, किनभने हाम्रो यो चाहिँ हाम्रो बाजेले पनि खाएको पानीको यो धारा हो होइन। यो धाराको पानी चाहिँ हाम्रो बाजेले पनि खानुभएको थियो। अब बाजे त अहिले यहाँ हुनुहुन्न, र भनेपछि अहिलेसम्म यो धारा छ भने चाहिँ सयौँ वर्ष नागिसक्यो यो धारा। यो चाहिँ हाम्रो यो ठुलो रुख छ सखुवाको सिधै फेदीबाट आएको पानी हो यो। यो चाहिँ धेरै वर्ष अगाडिदेखिको हो। मुहान अलिक सानो भएको छ अहिले चाहिँ यो सखुवाको रुख। अब SC07ले पनि पानी खाँदै, ए KS07।
ल सर पनि अब खाँदै हुन्छ पानी चाहिँ टक्क लाएर। ल
हात धोएर अनि मुख पनि धोएर टाउकै धुन मन लाग्यो।
चिसो छ नि त है सर।
फुलको पानी हो।
ल
धेरै त नहुने, 2 लिटर चाहियो होला, 2 लिटर त बजायो।
2 लिटर चाहिँ भयो।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बोतलमा पानी राखेर ठिक्क गरिदिनु भएको छ।
यहाँ गिलास छ,
टाँकी गिलास यहाँ छ। यात्रुहरूलाई चाहिँ यो बाटो हिँड्नेलाई चाहिँ यसो बाटोमा पानी चाहियो लागि भनेर चाहिँ एउटा सुविधा लागि बोतल पनि राखिदिएको छ। बोतलको पानी पनि लिएर जान सक्नुहुन्छ।
ल ठिक छ,
र यहाँ बोतलको पानी चाहिँ हाम्रो दिदीले राखिदिनु भएको होइन दिदी, बाटो हिँड्नेलाई सजिलो होस् भनेर।
यहाँ हुन्छ।
ल ठिक छ गाइस।
ल सर।
तपाईँहरू पनि अब पानी खानु मन छ भने यहाँ आउन सक्नुहुन्छ, यो पानी टेस्ट गर्न सक्नुहुन्छ। एक प्रकारको मिठास छ यसमा। भाइहरू फेरि दोहोऱ्याएर खाँदै होइन, फेरि दोहोऱ्याएर अझै खान मन लागेर। ल अब चाहिँ हामी तिरतिरे पानी पनि सकिसक्यो ज्यानबाट होइन, त्यही भएर चाहिँ अब हामीले कोक खानुपर्ने हुन्छ इनर्जी ल्याउनको लागि। अब खाइवरी हामी चाहिँ घरतर्फ लाग्छौँ होइन, अब धेरै टाढो जाँदैनौँ हामी, एकदम गलेर थकित भइसकेका छौँ। हाम्रो भाइहरू त्यहाँनिर चाहिँ दिदीसँग कुरा गर्दै हुनुहुन्छ, सब्सक्राइब हानिदिन्छु भनिदिनुहुन्छ उहाँ दिदीले चाहिँ, दोकाने दिदीले। र SC07 भ्लग्सले चाहिँ सार्दै हुनुहुन्छ अब चिसो। तिरतिरे पानी पनि ज्यानबाट सकिसक्यो, त्यही भएर चाहिँ अब हामीले इनर्जी लाउनु पर्ने हुन्छ अलिकति। उहाँ दिदीहरू चाहिँ सब्सक्राइब हानिदिनु हुन्छ। ल चेस। अब चाहिँ पावर आउँछ जस्तो छ कुरा बुझ्दाखेरि होइन। हेलो गाइस, तपाईँलाई आजको राइड कस्तो लाग्यो? बल्ल बल्ल घर आइपुग्यो होइन। र तपाईँ आजको राइड कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। So stay tune, see you next vlog, bye bye, take care.